अनि त्यस पछाडि अहिले चाहिँ म दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले म
डनको रोलमा भन्नुभयो, ज्यान हेर्दाखेरि पनि एकदमै डन जस्तै हुन्छ नि, डरलाग्दो, एकदमै खाइलाग्दो हुनुहुन्छ होइन?
उचालेर काचाक कुचुक पारेर फ्यालिदिन्छु अनि थाहा पाउनुहुन्छ। अब दिनमा 1 किलो मासु र भात खानुपर्छ, त्यसै पनि ज्यान लागिहाल्छ नि।
भनेपछि 1 किलो मासु सर्लक्कै खानुहुन्छ? तपाईँलाई एकदमै मन।
अहिले चाहिँ एउटा गोपीकृष्ण छेउनेर फेन्सी छ।
हजुर हजुर।
होइन, आउँछ प्रेम प्रस्ताव, तर म अस्वीकार।
भनेपछि तपाईँ ठाडै अस्वीकार?
हजुर।
किनकि सायद तपाईँको ज्यानै देखेर पनि डराउँछन् होला जस्तो लाग्छ मलाई चाहिँ।
मेरो टेलिसिरियल सोमबार 6:30 बजी आउँछ, जनता टेलिभिजनमा हेर्न सकिन्छ।
हजुर। मटन चाहिँ तपाईँको एकदम बेस्ट भनेपछि 1 किलो सर्लक्कै खानुहुन्छ?
हजुर।
भनेपछि तपाईँलाई त जस तपाईँको परिवार सरिवार गरेर त 2-3 केजी चाहिँ चाहिने रहेछ एक छाकमा।
होइन, 1 किलोले पुग्छ।
भनेपछि 10-12वटा म्युजिक भिडियो गरिसक्नु भएको छ। अनि एकदमै चर्चित, एकदमै चर्चामा आएको तपाईँले खेल्नुभएको गीत चाहिँ कुन छ, थोरै सुनाइदिनुहोस् न, कुन चाहिँ गीत हो होइन तपाईँले खेल्नुभएको, र तपाईँको के नामले सर्च गर्दाखेरि हामी युट्युबमा भेट्न सक्छौँ?
त्यो त मैले पनि बिर्सेँ कि।
हजुर।
धार्मिकको ज्यान तँलाई चाहिँ भनायो माया प्रेमले भन्ने थियो।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म छु निशा राई। सधैँ चाहिँ आजको बसाइमा म एकजना कलाकारसँग उपस्थित भएकी छु। उहाँ हुनुहुन्छ निशा राई। उहाँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर हामी उहाँबाट नै बुझ्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ निशाजी यहाँलाई। हामी त मितिनी मितिनी परिरहेछ है।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ यो पछिल्लो समय?
आजभोलि म घरकै काममै व्यस्त छु।
हजुर। तपाईँ त जस टेलिसिरियलहरूमा काम गर्नुहुन्छ, कुन कुन टेलिसिरियलमा काम गर्नुहुन्छ?
म योभन्दा अगाडि त्यो यो ल्याप्चे सिरियल होइन, त्यसपछि अलिअलि के सर्ट मुभीहरू, अनि त्यस पछाडि अहिले चाहिँ म दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले म खेलिरहेको छु।
हजुर हजुर। अहिले दुईवटा टेलिसिरियलमा काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको दुईवटा टेलिसिरियलमा जस्तो ल्याप्चेमा र दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले भन्ने टेलिसिरियलमा कस्तो खालको भूमिका रहेको छ? दुइटैको छोटो छोटो भूमिका पनि हामीलाई गरेर देखाइदिनुहोस् न।
म त डनको रोलमा हो उसमा, दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले। ल्याप्चे सिरियलमा चाहिँ त्यही घरायसी।
डनको रोलमा भन्नुभयो, ज्यान हेर्दाखेरि पनि एकदमै डन जस्तै हुन्छ नि, डरलाग्दो, एकदमै खाइलाग्दो हुनुहुन्छ होइन? थोरै त्यही टेलिसिरियलकै एक्टिङ गरेर चाहिँ देखाइदिनुहोस् न त।
एक्टिङ नगरौँ होला।
हजुर। होइन, थोरै।
अहिले हाम्रो यहाँ हुने सबै डराउनुहुन्छ क्या गर्नु।
होइन, डराउनु डराउनु नडराउनु भन्ने ठाउँमै छ। तपाईँको एउटा एक्टिङ हो होइन, एक्टिङ हामी अब सबैलाई देखाइदिनुहोस् कस्तो खालको रोल छ तपाईँको। यही एक्टिङ हेरेर, यही रोलको, त्यही टेलिसिरियलको रोलको एक्टिङ हेरेर पनि तपाईँको ल्याप्चे दुःख पाइस मङ्गल आफ्नो ढङ्गले सबैले हेर्न पनि सक्नुहुन्छ क्या, कस्तो खालको रोल रहेछ उहाँको भनेर कतिलाई कौतूहल त होला होइन। अब यो तपाईँको एक्टिङ हेरेर पनि सायद तपाईँको हेर्ने फ्यान फलोवर्सहरू बढ्न सक्छ, त्यही भएर थोरै एक्टिङ चाहिँ देखाइदिनुहोस् न।
उचालेर काचाक कुचुक पारेर फ्यालिदिन्छु अनि थाहा पाउनुहुन्छ भने।
तपाईँ हेर्दा पनि एकदमै खाइलाग्दो ज्यान देखिन्छ। के खाएर यति राम्रो ज्यान बनाउनु भयो? दर्शकहरूलाई सुनाइदिनुहोस् न, के खाएर चाहिँ यति ठुलो ज्यान, यति राम्रो खाइलाग्दो ज्यान हुन्छ?
अब दिनमा 1 किलो मासु र भात खानुपर्छ, त्यसै पनि ज्यान लागिहाल्छ नि।
भनेपछि 1 किलो मासु सर्लक्कै खानुहुन्छ? तपाईँलाई एकदमै मनपर्ने तपाईँलाई सबैभन्दा मनपर्ने कुन मासु चाहिँ एकदमै मन पराउनुहुन्छ?
मटन।
मटन चाहिँ तपाईँको एकदम बेस्ट भनेपछि 1 किलो सर्लक्कै खानुहुन्छ?
हजुर।
भनेपछि तपाईँलाई त जस तपाईँको परिवार सरिवार गरेर त 2-3 केजी चाहिँ चाहिने रहेछ एक छाकमा।
होइन, 1 किलोले पुग्छ।
1 किलोले पुग्छ। अनि तपाईँ एक्लैले 1 किलो खानुहुन्छ भनेपछि तपाईँ एक्लै बस्नुहुन्छ?
कहिले म एक्लै हुन्छु, कहिलेकाहीँ हुन्छ।
ए हजुर। तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ होइन, कलाकारिता क्षेत्र सँगालिरहनु भएको छ। काठमाडौँ कहिले प्रवेश गर्नुभयो र यो कलाकारिता क्षेत्र कहिले सुरु गर्नुभयो?
काठमाडौँ छिरेको म 8 वर्ष भयो।
हजुर।
हजुर।
8 वर्ष भयो। तपाईँको जन्म बाल्यकाल कहाँ कसरी बित्यो?
मेरो धरान।
हजुर, धरान।
हजुर।
तपाईँको जन्म पनि धरान र बाल्यकाल पनि धरानमै बितेको थियो र तपाईँ यो काठमाडौँ प्रवेश गर्नुभएको 8 वर्ष भयो र कलाकारिता क्षेत्र सुरुवात गर्नुभएको कति वर्ष?
5 वर्ष भयो।
5 वर्ष भयो। भनेपछि धेरै लामो समयसम्म तपाईँले कलाकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको छ। तपाईँको टेलिसिरियल मात्र नभएर तपाईँ म्युजिक भिडियोमा पनि धेरै काम गरिसक्नु भएको छ। अहिलेसम्म तपाईँले कतिवटा म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ?
लगभग भयो 10-12 वटा जति भयो।
भनेपछि 10-12वटा म्युजिक भिडियो गरिसक्नु भएको छ। अनि एकदमै चर्चित, एकदमै चर्चामा आएको तपाईँले खेल्नुभएको गीत चाहिँ कुन छ, थोरै सुनाइदिनुहोस् न, कुन चाहिँ गीत हो होइन तपाईँले खेल्नुभएको र तपाईँको के नामले सर्च गर्दाखेरि हामी युट्युबमा भेट्न सक्छौँ?
त्यो त मैले पनि बिर्सेँ कि।
हजुर
धार्मिकको ज्यान तँलाई चाहिँ बनायो माया प्रेमले भन्ने थियो।
हजुर।
त्यो लगभग भयो, धेरै नै भयो। त्यही सर्च गरे पनि आउँछ।
भनेपछि तपाईँलाई युट्युबमा निशा राई भनेर सर्च गर्दाखेरि तपाईँको टेलिसिरियलको एक्टिङहरू पनि हेर्न सक्छौँ र तपाईँको म्युजिक भिडियोहरू पनि हेर्न सक्छौँ होइन?
हजुर।
भनेपछि अहिले पछिल्लो समय तपाईँ यही कार्यमा व्यस्त हुनुहुन्छ अथवा तपाईँ व्यापार पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ। खास तपाईँको बिजनेस व्यापार चाहिँ के हो, त्यो पनि थोरै खुलाइदिन मिल्छ भने खुलाइदिनुहोस् न।
अहिलेले चाहिँ एउटा गोपीकृष्ण छेउनेर फेन्सी छ,
हजुर हजुर।
त्यही हो।
ए भनेपछि तपाईँले फेन्सी कपडाहरू पसल सञ्चालन गरिरहनु भएको छ र लोकेसन पनि भनिसक्नुभयो होइन। तपाईँको कस्तो कस्तो प्रकारको कपडाहरू हामी त्यहाँ पाउन सक्छौँ, तपाईँले यसबारेमा थोरै भनिदिनु भयो भने सायद तपाईँको कस्टमरहरू पनि आउन सक्नुहुन्छ, बढ्न सक्छ होइन, थोरै यो पनि भनिदिनुहोस् न।
लेडिज आइटम हो, त्यस्तै वान पिसहरू, प्यान्ट टी सर्टहरू त्यस्तै हो, टप्सहरू, कुर्ता।
हजुर हजुर हजुर। अहिलेसम्म तपाईँ सिङ्गल कि डबल हुनुहुन्छ?
म अहिलेलाई सिङ्गल छु।
अहिलेसम्म सिङ्गल रहनुको कारण चाहिँ के हो? तपाईँलाई प्रेम प्रस्ताव नआएर अथवा तपाईँ आफै मलाई त्यो हुन्छ नि लभ रिलेसनमा बस्न मन नलागेर, किन
मलाई खासै मन लागेन।
तपाईँ आफैलाई मन नलागेर, प्रेम प्रस्ताव नआएर कसै कुनै केटाहरूले नहेरेर त होइन नि?
होइन, आउँछ प्रेम प्रस्ताव, तर म अस्वीकार।
भनेपछि तपाईँ ठाडै अस्वीकार, किनकि सायद तपाईँको ज्यानै देखेर पनि डराउँछन् होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। कुनैमा होला, तर कुनैमा अस्वीकार।
तर ज्यान ठुलो भए पनि दर्शकहरूले हेरिरहनु भएको होला, अब यति राम्री हुनुहुन्छ, ज्यान ठुलो भएर नतर्सिनु होला। उहाँको ज्यान ठुलो भए पनि मन एकदमै राम्रो, एकदमै सफा, एकदमै हँसिलो हुनुहुन्छ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ। कोही कसैले अब यही कार्यक्रमबाट हेरिरहनु भएको छ, मन पराउनु भयो भने उहाँ सिङ्गलै हुनुहुन्छ, तर नडराइकन प्रेम प्रस्ताव गर्न सक्नुहुन्छ भनेर भन्दा केही फरक पर्छ?
पर्दैन।
यदि कसैले आज तपाईँको इन्टरभ्यू हेरेर कोही कसैले तपाईँलाई अब फेसबुकमा होइन, तपाईँको युट्युबमा हेर्ला गीतहरू, म्युजिक भिडियोहरू, त्यो हेरेर तपाईँलाई कसैले प्रेम प्रस्ताव गर्यो भने तपाईँको जवाफ के हुनेछ?
मेरो जब अहिले त्यो नसोचौँ, त्यही बेला हुन्छ।
सोच्नु भएको होला नि, मलाई कसैले प्रेम प्रस्ताव गर्यो भने म यो एन्सर दिन्छु, यस्तो भन्छु भनेर के?
होइन, एन्सर पनि कुन तरिकाले दिन्छ थाहा हुँदैन नि त अहिले, त्यही बेला थाहा हुन्छ। अर्को उसमा भनौँला न मैले,
अहिले तपाईँले भन्नुहुन्न।
त्यही बेला भनौँ ल।
सायद तपाईँ मोटाउनुको कारण चाहिँ धेरै हाँस्नुहुन्छ होइन, एकदमै हँसिलो फेसको हुनुहुन्छ। जो हाँस्छ त्यो धेरै बाँच्छ भन्छन् नि।
खोइ त्यो त थाहा भएन, तर म एकदमै हाँस्छु।
हजुर निशाजी, हामी एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ होइन। तपाईँलाई केही भन्न मन लागेको कुराहरू छ भने दर्शक श्रोताहरूलाई भनिदिनु होला। तपाईँ एक टेलिसिरियलमा खेल्दै हुनुहुन्छ होइन, तपाईँको टेलिसिरियल कसरी हेर्न सकिन्छ, कुन च्यानलमा हेर्न सकिन्छ, कुन बार आउँछ, यो पनि दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
मेरो टेलिसिरियल सोमबार 6:30 बजी आउँछ, जनता टेलिभिजनमा हेर्न सकिन्छ।
हजुर, जनता टेलिभिजनमा 6:30 बजे निशा राईले खेल्नु भएको दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने टेलिसिरियल तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले टेलिभिजनमा हेर्न सक्नु भएन भने युट्युबमा पनि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले या निशा राई सर्च गरेर हेर्नुभयो भने उहाँले खेल्नुभएको टेलिसिरियल हेर्न सक्नुहुन्छ र उहाँले खेल्नुभएको धेरै म्युजिक भिडियोहरू पनि युट्युबमा हामीले हेर्न सक्छौँ निशा राई सर्च गर्दा, र उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। र निशाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँ यस हाम्रो आइएमई मिडिया नेपाल हेरेर बसिरहने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, थोरै भनिदिनुहोस् न।
अरूभन्दा पनि धेरै धेरै तपाईँलाई धन्यवाद।
हजुर।
अरू त सबै मलाई चिन्नुहुनेलाई माया गरेर यसो टेलिसिरियलहरू निशा राई भनेर सर्च गरेर हेरिदिनु, त्यति हो।
हजुर, धेरै धेरै धन्यवाद।